अहिले एकछिन अगाडि नगरपालिका चेयरम्यान दिपेन ठकुरीले एउटा प्रेस कन्फरेन्स गर्नुभएको थियो है, र त्यहाँनिर एउटा एलिगेसन लाउनु भयो जो चाहिँ तपाईँको पार्टीसँग संलग्न हुनुहुन्छ है, फर्मर चेयरम्यान रितेश पोर्तेल भाइ।
अँ, उहुँ,
र हुनु त अब मैले हजुरलाई यो प्रश्न गर्नु उचित हो कि होइन, तर पनि तपाईँको पार्टीसँग संलग्न भएकोले गर्दा तपाईँलाई नै फोन गरेँ, कारण उहाँको फोन लागेन है।
उहुँ, उहुँ,
र उहाँको एउटा एलिगेसन छ कि दार्जिलिङ म्युनिसिपालिटीको एउटा ल्यान्ड जो जेएन मित्र रोड चानमारीमा थियो, त्यो चाहिँ रितेश पोर्तेल ज्यूको टाइममा जो जति बेला उहाँ चेयरम्यान हुनुहुन्थ्यो त्यो टाइम 30 नोभेम्बर 2022 को दिन चाहिँ एउटा ल्यान्ड अक्सन गर्यो, इलिगली अक्सन गर्यो, एकदमै एउटा ब्याङ्कसँग मिलेर धेरै ठुलो अमाउन्टमा लिज आउट गरेको छ विमल झावरज्यूको नाममा र उहाँको साथीहरूको नाममा भनेर एउटा इलिगली उहाँले भन्नुभएको छ, एउटा आरोप लाउनु भएको छ।
उहुँ, उहुँ।
र उहाँले एउटा एफआइआर पनि गरिसकेको छु भन्ने एउटा जानकारी गराउनु भयो है।
अँ, अँ।
यो विषयमा के भन्न चाहनुहुन्छ?
अब दिपेन ठकुरीले रितेश पोर्तेल र विमल झावरले इलिगल गरेको छ भने चाहिँ नि एउटा कितलीले नि होइन अरूलाई कालो हो भनेको जत्तिकै हो।
ज्यू ज्यू, ओके हजुर,
यो भाइ जो चाहिँ हामीले राम्रो गर्छ होइन भनेर हामीले टिकट दिएको थियो, यो भाइ भ्रष्टाचारमा यति साह्रो लिप्त छ।
ज्यू
उहाँको टाइममा इलिगल कन्स्ट्रक्सन उ त्यो माने आकाश छोइसक्यो। अनि यो भाइले रितेश पोर्तेल जस्तो हो होइन, जसले चाहिँ अहिलेसम्म 14वटा केस खाएको छ होला यिनीहरूकोबाट होइन।
ज्यू ज्यू
यहाँको पब्लिक प्रोसिक्युटर जो चाहिँ पब्लिक प्रोसिक्युटर होइन होइन, उसको नाममा इलिगल बिल्डिङ बनाएको छ, होटेल बनाएको छ होइन भनेर केस हाल्ने मान्छे जो चाहिँ फर्स्ट डेमा यो अमरुदको कन्ट्र्याक्टरहरूले झन्डै 2 करोड अफर गरेको रितेश पोर्तेललाई, ऊ चाहिँ आज भ्रष्टाचारमा लिप्त हुनु भनेको चाहिँ नि यो चाहिँ उनीहरूको डेस्परेसन मात्रै हो होइन।
ज्यू, ओके हजुर,
अनि भाइ म एउटा चिज भन्छु, रितेश पोर्तेल र के पो विमल झावर मात्रै होइन, यो प्रजातान्त्रिकको पार्टी र प्रशासन मिलेर हाम्रो धेरै मान्छेहरूलाई यस्तो फल्स केस हालिरहेछ है।
ओके हजुर, हजुर, ओके हजुर,
आज पनि मेरो अकाउन्टेन्टलाई, चार्टर्ड अकाउन्टेन्टलाई एडवर्ड्स फाउन्डेसनको डल्लै ब्यालेन्स सिटहरू पनि पुलिसले, जो चाहिँ यहाँको सुपरिन्टेन्डेन्ट अफ पुलिस हो, अनित थापाको र यो भागो प्रमाको नम्बर 1 सपोर्टर हो होइन, उहाँले मेरो ब्यालेन्स सिट्सहरू पनि मागेछ होइन।
ज्यू ज्यू हजुर,
मेरो अकाउन्टेन्टहरूलाई बोलाएर, सिमेन्ट सप्लायरहरूलाई, जेसिबी सप्लायरहरूलाई बोलाएर होइन दिनभरि क्वेसनिङको लागि राखेको। सो यो षड्यन्त्र हो कि अनित थापाको धरातल होइन, अनि सँगसँगै त्यो नाउँमा चाहिँ दिपेन ठकुरी र यो जुन चाहिँ बोर्ड छ होइन, 2-2 लाख पानीको लागि पैसा उठाउँछ, होटेल र रेस्टुरेन्टको लागि 7-8 लाख रुपियाँ हामीले रिपोर्ट पाएको छ उठाउँछ।
ज्यू,
अनि यो दिपेन ठकुरीले रितेश पोर्तेल चाहिँ भ्रष्टाचारमा लिप्त भनेको जनताले पताउँदैन। बल्ले बल्ले ग्याङ भनेको चाहिँ यिनीहरू नै हो। अनि यो यिनीहरूको समयमा होइन दार्जिलिङ नगरपालिका नै होस्, पञ्चायतै होस्, जिटिए होस्, योभन्दा भ्रष्टाचार रेजिम चाहिँ आजसम्म थिएन।
ओके,
यस्तो केसहरू हालिरहन्छ। I believe कोर्टले जस्टिस दिन्छ होइन। यो फल्स केसहरू त के, मेरोमा 17वटा केस छ होइन, रितेशकोमा कतिवटा छ। यो त हामी जनताको अगाडि उहाँहरूलाई बुझाउनु पनि पर्दैन भ्रष्टाचारमा लिप्त को हो, गुन्डागर्दी गर्ने को हो होइन। सो यो दिपेनको यो जुन चाहिँ एफआइआर गर्यो के गर्यो ठिकै छ नि, त्यो हामी पार्टीले उहाँहरूको लिगल प्रकारले हेर्छ। हामी कोर्ट्सले डिसाइड गर्छ कि रितेश र विमल झावर करप्ट हो कि आउने दिनमा यो जुन चाहिँ अहिलेको भन्नुभयो यो भाइहरू होइन, जो चाहिँ हामीले नै जिताएको भाइहरू, यिनीहरू चाहिँ भ्रष्टाचारमा लिप्त छ। आज भ्रष्टाचार गर्नु सक्छ, आज बिल्डिङहरू डङ्की डङ बनाउन सक्छ, 1.5 साल छ, 1.5 सालमा हार्यो भने यस्तो एफआइआर त उनीहरूले जिन्दगीभरि हाम्रोबाट पाउने छ, किनभने उहाँहरूले चाहिँ गरेकै हो पक्का।
हजुर। हजुर।
तर रितेश र विमल झावरले होइन कुन चाहिँ बिल्डिङमा यसो गर्यो उसो गर्यो, ब्याङ्कसँग मिलेर यसो गर्यो उसो गर्यो, यो चाहिँ होइन उहाँहरूले हाम्रो पार्टीलाई अहिले धेरै टार्गेट गर्दैछ, धेरै धेरै टार्गेट गर्दैछ, बाटोहरूमा टार्गेट गर्दैछ, ब्रिजहरूमा टार्गेट गर्दैछ। मेरो अकाउन्टेन्टलाई बोलाएर मैले चार्टेड अकाउन्टेन्टलाई भने के लुकाउनु छैन, सबै ब्यालेन्स सिट दिनु, तपाईँसँग म अहिले कुरा गरेँ होइन, भोलि म प्रेस कन्फरेन्स दिउँ भन्दै गरेँ, मेरो ब्यालेन्स सिटहरू एडवर्ड्स फाउन्डेसनको एकदमै सार्वजनिक बनाउँछु।
हजुर।
तर यो भन्दा भन्दै यहाँको जो एसपी र यो जिटिए छ नि, यो मेलो फेस्टहरू गरेको थियो नि, त्यसमा पनि आरटिआई उनीहरूले नोक्सान गर्यो भने कसले भरपुर गर्यो, उनीहरूको एक्स्ट्रा पैसा बनायो भने त्यो पैसा कहाँ गयो?
हजुर। हजुर।
एउटा पुलिस कर्मीहरू भएर कन्ट्र्याक्टरबाट कम्पनीबाट पैसा उठाएको हिसाब किताब चाहिँ जनताको अगाडि राख्नुपर्छ। हाम्रो पछि लागि परेको छ, तर यिनीहरूको पछि पनि हामी लाग्छौँ। अनि अनित थापा सँगसँगै दिपेन ठकुरी भनेको चाहिँ राजा र के पो उसको राइट ह्यान्डवाला हो। अनि धेरै यसमा धेरै उ त्यो बुनिरहेछ उनीहरूले एउटा षड्यन्त्र।
हजुर।
यसमा हामी डराउनु हुँदैन, काम बिगार्नु हुँदैन, अनि यसरी डराउनु हुँदैन। सो उनीहरूले चाहिँ
तर जुन चाहिँ ल्यान्डको कुरा गर्दैछ नि दाजु, यो तपाईँको जानकारीमा छ कि थियो पहिला पनि कि थिएन?
होइन, यहाँ सुन्नुहोस् न, तपाईँले जुन चाहिँ मलाई भन्दैछ मलाई जानकारी छैन होइन, तर मैले के भन्दैछु तपाईँलाई भनेको, हालैमा यो 2, 3, 4 जब हामी बोनसको कुरा गर्यो, जब हामी ब्रिज बिल्डिङको ब्रिज बाटोको गरेको छ, यिनीहरू मिलेर प्रशासन दार्जिलिङको एसपी प्रमुख मिलेर हाम्रो पछि लागेको लागेकै छ, फल्स केसहरू हालेको हालेकै छ।
हजुर। ए ओके। हजुर। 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 हजुर।
मैले सार्वजनिक बनाएको छुइनँ, फल्स केसहरू हालेको हालेकै छ। सो यो चाहिँ बन्द हुनुपर्छ। यहाँकै पिपीले इलिगल बिल्डिङ बनाउनु समान बनायो, त्यसको एउटा उ त्यो भएको छ। अब यही हप्तामा उहाँको खिलाफमा फेरि एउटा केस आउँदैछ। यो सबै चाल चाहिँ अब रितेश र विमल झाले कुन चाहिँ बिल्डिङमा के कटिङ गर्यो होइन, म उहाँहरूको रितेशको अगाडि म खडा भएको हुन्छु, विमल झावरको अगाडि खडा भएको हुन्छु। यो फल्स केसहरूमा इम्प्लिकेट गर्नु, एफआइआर हाल्नु कति सजिलो होइन।
होइन त उहाँहरूकोमा त प्रुफै प्रुफ छ भन्नुहुँदैछ नि, डिपार्टमेन्टल प्रुफ छ।
ठिकै छ, त्यो प्रुफहरू के होइन भाइ, प्रुफहरू के होइन, त्यो प्रुफ कसले, पुलिसले गर्छ कि तपाईँले गर्छ कि प्रेसले गर्छ कि कोर्टले गर्छ? कोर्टले गर्छ नि त होइन।
हजुर हजुर हजुर।
आजसम्म हामीले सुदनलाई हिर्काउने उनीहरू बिजिपिएमको कार्डरहरू हो है। हामीले अहिले सामान कहिले स्टेटमेन्ट निकालेको छैन, यो आरोपीहरू चाहिँ यिनीहरू चाहिँ गिल्टी हो भनेर भन्नु मिल्दैन नि त भाइ, जबसम्म कोर्टले क्लियर गर्दैन होइन।
हजुर हजुर हजुर। हजुर।
तर हामीलाई लाग्छ यिनीहरू चाहिँ यो इलेक्सन जुन चाहिँ आउँदैछ, यो 2 वर्षमा जति भएको इलेक्सन सबै यो 2 वर्षमा छ। अब 10 महिनामा एमएलए इलेक्सन छ। अजय एडवर्ड्स र उहाँको समूहको नाम चाहिँ कसरी कालो गरौँ यसमै लागिरहेको छ। यहाँको पिपी भन, एसपी भन, यो जिटिए चेयरम्यान भन, म्युनिसिपालिटी भन, प्रधान भन, यिनीहरू त्यसमा मात्रै लागेको छ। उनीहरू त्यहाँदेखि उता हेर्नु सकेको छैन, अत्तालिसक्यो है।
हुन त अब तपाईँलाई यो जुन चाहिँ जेएन मित्र रोड चानबारीको जुन चाहिँ कुरा ल्यान्डको कुरा छ त्यो विषयमा तपाईँलाई त्यति जानकारी नभए तापनि तपाईँलाई आफैलाई लाग्छ कि यो चाहिँ फर्जी केस गर्न खोजेको मात्र हो तपाईँलाई?
अन्त किन चाहिँ हालेको हालेकै छ भन्नु त। हेर हाम्रो मान्छेहरू पुलिसको अफिसियल वेबसाइटमा, दार्जिलिङ पुलिसको अफिसियल वेबसाइटमा होइन, ड्रग केसमा पनि आइजिजिएफको भनेर कसले हाल्छ?
निष्पक्ष हो पुलिस? आफ्नै वेबसाइटमा, आफ्नै फेसबुक पेजमा, अफिसियल फेसबुक पेजमा आइजिजिएफको मान्छेहरूलाई ड्रग केस भन्छ, कहिले भन्छ? सो यो प्रशासन, यो अहिलेको प्रशासन एकदम निष्पक्ष छैन। अजय एडवर्ड्सको एकदम हाम्रो एफआइआरहरूमा काम हुँदैन, उनीहरूको एफआइआरमा आधी घन्टामा काम गर्छ, होइन।
पक्षपात गरिरहेको तपाईँलाई अनुभव भइरहेको छ।
म फेरि यहाँबाट भन्छु, यो 2017को होइन, होइन, जुन चाहिँ पुलिस लगाएर डराउने खाले होइन, यस्तो त हाम्रो धेरै छ। म आज आमाको बिमारीले गर्दा म सिलगढीमा छु, एक दुई दिनमा आउँछु। हामी यो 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 डराएर पुलिस प्रशासनले फल्स केसमा हामी भागेर यो कहिले पनि हुँदैन। यिनीहरूले मेरो ब्याङ्क स्टेटमेन्ट मागिरहेछ, ऊ त्यो मागिरहेछ, इन्टरभ्यूमा यसरी पनि भन्दैछ अरे, कुन चाहिँ चर्चको पैसा, कुन चाहिँ अब्रोडबाट पैसा आएको, यो त अनित थापाको एलिगेसन हो मेरो प्रति, यो त अन्यको एलिगेसन हो। पुलिसले पनि त्यही भाषा बोल्दैछ हाम्रो अकाउन्टेन्टहरूसँग, हेर्नुहोस् त। किन? किनभने हामीले गरिबभन्दा गरिबको सेवा गर्दैछ, होइन। यो ब्यालेन्स सिटहरू तपाईँसँग कुरा गरेँ, अब सार्वजनिक बनाउने, लुकाउने के छैन। अनि उहाँले जुन चाहिँ मेलो फेस्टिभल होइन गरेको थियो, त्यसको पनि हिसाब किताब चाहिँ जनतालाई देखाउनु पर्छ पुलिस प्रशासनले, होइन। सत्य को जित हुन्छ। यो कुनै कुन चाहिँ प्रपर्टीको भनेको म 100% म ग्यारेन्टी लिन्छु, होइन, कि रितेशले होइन विमलले पैसा खाएर करप्सन गर्दैन।
हजुर।
हामी त यो करप्सनको अगेन्स्टमा फाइट गर्दा त उनीहरूले बल्ले बल्ले गर्नुपर्छ भनेर घर घरमा फोन गरेको त होइन। हामी त्यो खाले मानसिकता छैन, जनतालाई पनि यो स्पष्ट थाहा छ है भाइ।
हजुर हजुर। तर उहाँहरूले जुन चाहिँ एउटा हाम्रोमा प्रुफ छ भन्ने उहाँले भनिराख्नु भएको छ है, यदि कोर्टले पनि यदि गिल्टी साबित गर्यो भने चाहिँ के हुन्छ भन्ने नि।
I believe in the justice system भाइ, होइन।
हजुर।
भारत देशको नागरिक भएर हामी होइन जस्टिसको जुन चाहिँ कोर्ट कचहरीकोमा हामी विश्वास गर्नु पर्यो, होइन। अनि म त्यसमा विश्वास गर्छु। अहिलेसम्म मैले दिपुको विषयमा भनेको थिएँ, आरोपी भनेको अर्कै कुरा हो, एफआइआर हाल्नु भनेको अर्कै कुरा हो, एउटा पार्टीलाई टार्गेट भनेको अर्कै कुरा हो।
हजुर। हजुर। हजुर।
तर कोर्टले गिल्टी हो होइन, विमलले पैसा खाएको, रितेशले पैसा भ्रष्टाचार गरेको, दिपुले साँच्ची नै ड्रग्स बिक्री गरेको हो होइन, यस्तो खाले आरोप प्रुभ भयो भने I will accept. म रिजाइन गर्छु पार्टीबाट, पोलिटिक्सबाट। म आफ्नो एउटा मेरो आफ्नो कन्सियन्सले पनि मलाई अगाडि बढ्नु दिँदैन। तर म तपाईँलाई लेखेर भन्दैछु होइन, Dipen Thakuri is the most corrupt होइन chairman in the history of Darjeeling municipality. कति माया लाग्दो, हामीले सोचेको यो भाइले राम्रो गर्छ भनेर आएर टाई र सुट लाएर मलाई टिकट मागेको, आज दार्जिलिङ सहरलाई कसरी चाहिँ उसले पैसा पाउँछ उनीहरूलाई थाहा छ। हामी अब फेरि इलेक्सन जित्दैन, सो उनीहरूको बल्ले बल्ले राज चलिरहेको छ। Thank you.
तपाईँले यति यति डरलाग्दो अनाउन्स गर्नुभयो नि, अब म रिजाइन गर्छु भनेर, तपाईँले आफ्नो आफ्नो कार्यकर्ताहरू, तपाईँको समर्थकहरूलाई यति ठुलो विश्वास गर्नुभएको रहेछ नि, त्यो विश्वासघात हुँदैन भन्ने सोच्नुहुन्छ?
100% मेरो मान्छेहरू हेर्नुहोस्, रितेश पटेल होइन, रितेश पटेलले होइन भ्रष्टाचार गरेको हो भने, विमल झारले पार्टीको नाम गरेर भ्रष्टाचार गरेको हो भने होइन, मेरोमा मेरो त्यो कन्सियसनेसले नै दिँदैन नि त, तर आरोप त लाउँछ नि त।
हजुर। हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
17वटा केस खाइसक्यो रितेश पटेलले।
हजुर।
उसले त्यो कसको त्यो डेमोलिसन गर्दाखेरि ऊ त्यहाँ जाँदाखेरि उसलाई एफआइआर हालेको छ कि उसले चाहिँ त्यहाँ गएर चाहिँ चोर्यो भनेर। यस्तो कहिले हुन्छ? यस्तो कहिले हुन्छ? यस्तो केस त। अनि उसको अगाडि म उभिएन भने मेरो कार्यकर्ताहरूको अगाडि म उभिएन भने म कस्तो खाले लिडर? अनि मेरो कार्यकर्ताहरूले मेरै नाम गरेर यस्तो गऱ्यो भने म पोलिटिक्स किन गर्नु? हामी त सभ्य समाज, करप्सन फ्री समाज, सुदनलाई किन हामीले सपोर्ट गर्छ? करप्सन अगेन्स्टमा गरेर यस्तोहरूलाई किन सपोर्ट?
हजुर हजुर।
सो योमा साबित भयो अरे कि मेरो एक्स चेयरम्यानले यसो गरेको छ भने I will resign. तर त्यो चाहिँ त्यो एसपीले, त्यो पब्लिक प्रोसिक्युटरले होइन, चेयरम्यानले अनि अनित थापाले भनेर चाहिँ म चाहिँ त्यो मान्दिनँ।
हजुर।
कोर्ट्सले गिल्टी प्रुभ गर्यो भने yes, I will accept responsibility है।
ए हुन्छ हुन्छ हुन्छ, हवस् हवस्, thank you very much हजुरज्यू, thank you very much, thank you, हस्।
Thank you, thank you.